नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। महाकाली सन्धिको 26 वर्षपछि पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनालाई गति दिन नेपाल भारत सहमत भएका छन्, तर यो सहमति पहिलो पटक भने भएको होइन। यसअघि पनि पटक पटक आयोजना अघि बढाउने सहमति भारतले गरे पनि व्यवहारिक रूपमा त्यो अघि बढ्न सकेको छैन। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ताका क्रममा पछिल्लो पटक सहमति भएको हो, जसबारे पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्रीले जानकारी गराएका थिए। उनले सो आयोजनालाई गेम चेन्जर परियोजनाको संज्ञा दिँदै अगाडि बढाउने प्रतिबद्धता जनाएपछि अब भने यसको डीपीआर टुङ्गो लागेर निर्माण प्रक्रिया अगाडि बढ्ने आशा पलाएको छ। पञ्चेश्वर आयोजनाको यतिका वर्षसम्म डीपीआर समेत तयार हुन सकेको थिएन। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार नेपाल र भारतबीच पानी बाँडफाँडको विषयमा कुरा मिल्न सकेको छैन। नेपालले सधैँ सम्झाइरहने तर भारतले सधैँ बेवास्ता गरिरहने यो परियोजनालाई यसपटक भारतीय पक्षबाटै प्रतिबद्धता जनाइनुले पनि काम अगाडि बढ्ने सम्भावना बढेको हो। यसलाई सम्भावना भनेर कोट गर्नुपर्ने कारण चाहिँ विगतमा पनि कैयौं पटक यस्ता बाचा र प्रतिबद्धताहरू जनाइएका थिए, जुन पूरा नहुँदा फेरि ती दोहोरिएको छ। 7 वर्षअघि पहिलो पटक नेपाल भ्रमणमा आउँदा मोदीले नेपाली संसदमा बोल्दै पञ्चेश्वर 5 वर्षभित्र सम्पन्न हुने बताएका थिए। उनले त्यतिबेला एक वर्षभित्र 5600 मेगावाट उत्पादन क्षमताको यो परियोजनाको काम सुरु भइसक्ने बाचा गरेका थिए। महाकाली सन्धिलाई नयाँ ढंगले परिभाषित गर्ने र परियोजनालाई गति दिने उनको भनाइ थियो, तर अरू कुरा त छोडौं, डीपीआर समेत हालसम्म स्वीकृत भइसकेको छैन। ऊर्जा मन्त्रालयका अनुसार नेपाल र भारतबीच पञ्चेश्वरको डीपीआर सहित 126 वटा विषयमा अझै विमति कायम छ। महाकाली सन्धिमा भने पञ्चेश्वरको डीपीआर 6 महिनाभित्र टुङ्ग्याइसक्नुपर्ने उल्लेख छ। 2052 साल माघ 19 गते तत्कालीन प्रधानमन्त्री देउवा नै हुँदा उनी र भारतका तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावबीच महाकाली नदीमा शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनाका सम्बन्धमा एक सन्धि भएको थियो। 2070 भदौमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा मोदीसँग भेटपछि जारी संयुक्त विज्ञप्तिको बुँदा नम्बर 19मा पनि पञ्चेश्वर जति सक्दो चाँडो टुङ्ग्याउने उल्लेख भएको थियो। नेपाल फर्केपछि दाहालले जारी गरेको विज्ञप्तिमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको डीपीआर अध्ययन गरी अन्तिम रूप दिने दुवै पक्षबीच सहमति भएको जनाइएको थियो। त्यसको एक वर्षपछि 2071 साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमणमा आए। संसदमा नेपालको पानी र जवानी सधैँ एकै ठाउँमा बस्न नसक्ने भन्दै पञ्चेश्वर लगायतका आयोजनामा भारतले सघाउने बताए। 2074 भदौमा प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमण जाँदा देउवाले फेरि पञ्चेश्वरको विषय उठाएका थिए। देउवाको त्यो भ्रमणका क्रममा डीपीआर एक महिनाभित्र सक्ने सहमति दुई देशबीच भएको थियो। 2074कै चैत्रमा तत्कालीन नेकपा नेतृत्वमा दुई तिहाईको सरकार गठन भए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पञ्चेश्वरलाई मुख्य एजेन्डा बनाएर भारत भ्रमणमा गएका थिए। त्यो बेला पनि परियोजना अघि बढाउन देखिएका समस्या समाधानका लागि तत्काल पहल गर्न दुई देशबीच सहमति भयो, तर परियोजनाको प्रगति जिउका तिउँ रह्यो। एक वर्षअघि 2077 मङ्सिरमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल भ्रमणमा आउँदा उनले पनि पञ्चेश्वरका विमति टुङ्ग्याउन भारत राजी भएको बताएका थिए। श्रृङ्गलाकै निम्तोपछि तत्कालीन ऊर्जा सचिव दिनेश कुमार घिमिरे 2077 पुसमा भारत गए र 2 महिनाभित्र डीपीआर टुङ्ग्याउने सहमति गरेर फर्किए, तर आयोजना अगाडि बढ्न सकेन। एकपटक फेरि त्यस्तै प्रतिबद्धता जनाइएको छ। आशंकाका बीच विवादित विषयमा समेत सहमति जुट्ने अपेक्षासहित पञ्चेश्वर अगाडि बढ्छ कि भन्ने आशा पनि पलाएको छ। 2077 पुसमा भारत भ्रमणमा गएको नेपाली प्रतिनिधि मण्डलले चाँदनी र दोधारामा पानी उपलब्ध गराउने विषयमा सहमति गरेको थियो। सोही बैठकमा महाकाली सन्धिको प्रावधान अनुसार भारतले नेपालको ती क्षेत्रमा पानी उपलब्ध गराउन सहमत भएको थियो भने विवादका विषयमा समेत दुवै पक्षलाई मान्य हुने गरी समाधान गर्न तयार रहेको बताएको थियो। विक्रमसम्म 2077 पुस 16 गते ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा तत्कालीन ऊर्जा सचिव दिनेश कुमार घिमिरेले दुवै देशलाई मान्य हुने गरी आयोजनाको डीपीआर तयार हुने जानकारी दिएका थिए। कोरोनाका कारण लामो समयसम्म दुई देशका उच्च अधिकारीबीच छलफल हुन नसक्दा आयोजनाको डीपीआर लगायत अन्य विषयमा छलफल हुन पाएको थिएन। यस्तै महाकाली सन्धि अनुसार नै माथिल्लो तटीय क्षेत्रको जनजीवनका लागि छाड्नुपर्ने 5% पानीका विषयमा यसअघि नै दुई देशबीच सहमति भएको छ। माथिल्लो तटमा बस्ती पनि नभएकाले त्यत्रो ठूलो परिमाणमा पानी छाड्नुपर्ने नभएकाले त्यसलाई 1%मा सीमित गरी बाँकी पानी भने ऊर्जा उत्पादनमा नै प्रयोग गर्ने गरी सहमति जुटाइएको थियो।
त्यसैगरी नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुने भनिएको पञ्चेश्वर जलविद्युत आयोजनाको ऊर्जातर्फको कुल लगानीमध्ये 50% हिस्सा नेपालले बेहोर्ने विषयमा समेत मतैक्यता भइसकेको छ। बाढी नियन्त्रण र सिंचाईका हकको लगायतका सम्बन्धमा भने आगामी बैठकमा थप निर्णय गर्ने गरी दुई पक्षबीच वार्ता सकारात्मक रूपमा सम्पन्न भएको थियो। तल्लो शारदामा उपलब्ध हुने पानीको विषयमा समेत कुरा मिल्न सकेको थिएन। नेपालले तल्लो शारदामा उपलब्ध हुने पानीको विषयमा भारतको स्पष्ट जवाफ खोज्दै आएको थियो। महाकाली सन्धि अन्तर्गत नै पञ्चेश्वर बहुउद्देश्यीय परियोजना निर्माण गरी दुवै देशले लाभ लिने लक्ष्य राखिएको थियो। सो आयोजनाबाट कुल 6480 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यस्तै रूपाली घाटमा बन्ने रि-रेगुलेटिङ बाँधबाट थप 240 मेगावाट विद्युत उत्पादन गरिनेछ। अध्ययन अनुसार पूर्णागिरीमा अर्को बाँध बनाई थप 1000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। डीपीआर स्वीकृत नभएको अवस्थामा पनि सो आयोजनाको कुल लागत झण्डै 5 खर्ब भारतीय रुपैयाँ बराबर हुने अनुमान गरिएको छ। परियोजनाबाट उत्पादन हुने बिजुली र पानीको मूल्याङ्कन गरेर लाभका आधारमा बाँडफाँड गरी लागत निर्धारण गरिनेछ। महाकाली सन्धि पारित गर्दा 6 महिनाभित्र डीपीआर तयार गर्ने उल्लेख गरिएको थियो। डीपीआर भारतीय परामर्शदाता कम्पनी बापकोस इन्डियाले तयार पारिरहेको छ, तर लामो समयदेखि डीपीआरमा सहमति हुन सकिरहेको छैन। सन् 2016मा नै डीपीआर तयार भएको भए पनि नेपाल र भारतबीच पानीको बाँडफाँड तथा अन्य प्राविधिक विषयमा सहमति हुन नसक्दा परियोजनाले गति लिन नसकेको हो। दुवै देशले समस्या खोट्याउनका लागि प्राविधिक समिति समेत बनाएको थियो। उक्त समिति र ऊर्जा सचिव स्तरीय समितिमा पटक पटक छलफल भए पनि प्रक्रियाले गति लिन सकेको थिएन। महाकाली सन्धि अनुसार नेपालतर्फको महाकाली सिंचाई आयोजनामा उपलब्ध गराउने पानीको सन्दर्भमा निर्माण गर्नुपर्ने नरहेको काम समेत सुरु भएको छ। महाकाली सन्धिको धारा 2 को उपधारा 2 कमा भारतले टनकपुर बाँधको बायाँतर्फ हेड रेगुलेटर तथा नेपाल भारत सीमासम्म नहर निर्माण गर्नुपर्ने उल्लेख छ। भारतले टनकपुर ब्यारेजदेखि नेपाल भारत सीमा भीमदत्त नगरपालिका 9 मटेनासम्म 1200 मिटर नहर निर्माण गर्नुपर्ने भए पनि महाकाली सन्धि भएको लामो समयसम्म पनि यसबारे चासो दिएको थिएन। हेड रेगुलेटर र नहर निर्माण गर्ने नेपाली पक्षले सन् 2014मा विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार पारिदिएको थियो। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गत कञ्चनपुरको मटेनाबाट कैलालीको मालाखेतीसम्म मूल नहर तथा शाखा नहरको कुल लम्बाई 151 किलोमिटर रहेको छ। उक्त नहर यसै वर्षभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। सरकारले सो आयोजनालाई सुदूरपश्चिमको तराई क्षेत्रलाई हराभरा बनाउने आयोजनाका रूपमा लिँदै राष्ट्रिय प्राथमिकतामा राखेको छ। नहर निर्माणका लागि रु 27 अर्ब लागत अनुमान गरिएको छ। पछिल्लो समय भारतले महाकाली सन्धिले शारदा बाँधलाई नसमेट्ने भन्दै अड्को थाप्दै आएको छ। माथिल्लो शारदाबाट भारतले पानी लगिसकेपछि बाँकी पानीलाई मात्र दुई देशबीच भाग लगाउनु पर्ने उसको भनाइ छ। माथिल्लो शारदा बाहेकको पानी बाँडफाँड गर्दा कम पानी पाउने भएपछि नेपालले सहमति जनाएको छैन। लाभका आधारमा लगानी अर्को पेचिलो विषय हो। महाकालीबाट भारतमा 17 लाख हेक्टरभन्दा बढी जमिनमा सिंचाई सुविधा पुग्नेछ भने नेपालका कैलाली र कञ्चनपुर जिल्लाले मात्र सिंचाई सुविधा पाउँछन्। यही कारण तल्लो शारदाको अतिरिक्त सहुलियत चाहिने र भारतले बढी प्रयोग गर्ने पानीको क्षतिपूर्ति पाउनुपर्ने अडान नेपालले राख्दै आएको छ। नेपालले महाकालीबाट कम लाभ लिइरहेकाले कम लगानी गर्नुपर्ने र भारतले बढी लाभ पाएकाले बढी लगानी गर्नुपर्ने तर्क नेपालको छ। तर भारतले भने बराबर लगानी गर्नुपर्ने अडान छाडेको छैन। 5 खर्ब रुपैयाँ लागत अनुमान गरिएको पञ्चेश्वर परियोजनामा 3 खर्ब रुपैयाँ भन्दा बढी लगानी जलविद्युतमा मात्रै लाग्ने अनुमान छ। उक्त लगानीमा आधा आधा हिस्सेदारी गर्नुपर्ने भारतको अडान छ। नेपालले भने जलविद्युतमा हुने लगानीको 37.5% मात्र प्रस्ताव गर्दै आएको छ। यी विवादका बीच पुनः एकपटक दुई देशका सरकार प्रमुख स्तरमै पञ्चेश्वर आयोजनालाई अगाडि बढाउने प्रतिबद्धता जनाइएको छ। यो प्रतिबद्धता पनि विगतकै जस्तो हुन्छ वा अगाडि बढ्छ। नेपालको राष्ट्रिय महत्वको विद्युत सिंचाईसँग जोडिएको यो परियोजनामा भारतले यति लामो समयदेखि किन अड्काएर राखेको होला? तपाईको धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।